एउटै बाख्राले यहाँ चाहिँ पाँचवटा बच्चा जन्माएको छ है। हामी नै अचम्म छक्क भएको छौँ।
हामी नै छक्क भएको छौँ, यो यस्तो चाहिँ देखिएको थिएन।
यहाँ हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा पाएको छ।
यस्तरी
यही माउ हो यो माउ चाहिँ। आमामा, कतिवटा बोका कतिवटा पाठी छ?
यो चाहिँ दुईटा बोका तिनवटा पाठी छ।
दुईवटा बोका तिनवटा पाठी छ। यो चाहिँ खोटाङ बोपुङ जन्ते ढुङ्गा गाउँपालिका 2 होइन भाइ, यो कि 1 हो?
दुई
दुईमा जन्मेको छ, साबिक 7 हाम्रो गाउँमा है।
यो त पहिलो रेकर्डै बस्ने भयो त। अनि
यो चाहिँ यो एरियाको पहिलो रेकर्ड है,
पहिल्यै रेकर्ड हो,
पाँचवटा पाइसकेको छ है। माउ एउटा अचम्मै। ल अहिलेसम्म चाहिँ यस्तो देखेको पनि थिएन,
अचम्मै नि यो त। अनि यस्तरी सबैभन्दा सानो चाहिँ यो छ, खुट्टा पनि यत्रो यत्रो फिस्टाको जस्तो, फिस्टा जस्तो।
फिस्टाको जस्तो। ल है, आज देखियो है,
भोलिबाटदेखि देखेको छ।
आज देखियो,
अचम्म अचम्म। ल यस्तो त लु कहिले देखेको थिएन।
अचम्म,
100-150वटा बाख्रा पालियो, तर फर्स्ट टाइम आजै देखिँदैछ होइन त भाइ?
आजै देखिँदैछ।
हे यो चाहिँ निकै
तपाईँहरूले नि कहिले देख्नु भएको छैन होला, आज देख्नुहुनेछ। यस्तो पत्याउने कुरै हो यो त।
यो त नपताउने कुरै हो, तर पाँचवटा पाइरहेछ। आमामा छक्क। बचाउनु चाहिँ बाँच्दैन होला अब, खोले सोले दियो भने त।
यो त अनि म बचाउनै सक्दैन माउले, माउले चाहिँ बचाउन सक्दैन, यो
माउले चाहिँ बचाउनु सक्दैन, यो पाँचैवटा मर्छ होला।
विशाल दाजुले त दाममा मान्नु भन्नु।
पाँचैवटा मर्छ। यो
त्यही हो, अब यो दुईवटा भएको भए ठिकै हुन्थ्यो।
दुईवटा भने त ठिकै हुन्थ्यो,
अब बोका बोका राख्नु होला, के गर्नु त के गर्नु।
अब त्यसै गर्नु।
पाखा पाखा।
पाँचवटा बच्चा त मैले कहिले नदेखेको नि,
नुन पानी दिनु, नुन पानी पकाएर।
पाँचवटा बच्चा पायो हेत्ते।
त्यो विद्याकोमा चारवटा पाएको, तर चारवटा बच्चा, तर माउ पनि तर उसको त ठुलो यत्रो थियो।
ल
कतिवटा पाएको?
चारवटा पाएको थियो बच्चा, तिनवटा चारवटा चाहिँ पाएको थाहा पाएको, पाँचवटा पनि पायो सबै पाएर।
यसले चाहिँ पाँचवटा पायो।
हेरिदिनु पर्ने छ।
अर्को पनि ब्याउँछ कि
बाउदेऊ न त लु।